यो हामीले चाहिँ नागरिक समाज सुदृढीकरणको कुरा गर्दै गर्दाखेरि तपाईँहरूसँग यो छलफल हामी यहाँ चलाउँदैछौँ र यसलाई म के पनि जानकारी गराउँ भने अघि हाम्रो पूर्ववक्ता साथीहरूले भने जस्तै यो चाहिँ अडियो र भिडियो रेकर्ड हुनेवाला छ। म तपाईँहरूलाई त्यसको लागि पनि तपाईँहरूको स्वीकृति छ भन्ने विश्वास गर्दछु र कतिपय अवस्थामा तपाईँहरूलाई यो अडियो भिडियो रेकर्डिङमा केही समस्या भयो भने चाहिँ त्यो पनि जानकारी गराइदिनु भयो भने हामी त्यसलाई त्यसरी व्यवस्थापन गर्नेछौँ। त्यस कारणले गर्दाखेरि हामीले नागरिक समाज सुदृढीकरणको कुरा गर्दा र चुनाव आउँदै गर्दाखेरि हाम्रा विषयवस्तुहरू चुनाव सँगसँगै आजदेखि त प्रचार कार्यक्रम अझ बृहत हुँदैछ। यो प्रचार कार्यक्रम बृहत हुँदै गर्दाखेरि हाम्रा विषयवस्तुहरू उम्मेदवारले र राजनैतिक दलहरूले कसरी उठाउँदैछौँ, सायद मलाई लाग्छ तपाईँहरूलाई भन्न यो मन लागिरहेको छ। तर यो भन्दै गर्दाखेरि पनि नागरिक समाज जसरी हाम्रो समाजमा सक्रिय छ र त्यो नागरिक समाजले हाम्रो कुरा भनिदियोस्, राखिदियोस्, त्यो विषयमा दुई चार कुरा बोलिदियोस् भन्ने हाम्रो अपेक्षा छ। तर त्यो अवस्थामा अहिले नागरिक समाज छ कि छैन र त्यो नहुँदाखेरि तपाईँ स्वयं पनि नागरिक समाजको सदस्य हुनुहुन्छ, तपाईँको संस्था त्यो पनि नागरिक समाजको सदस्य छ, व्यक्ति तपाईँ पनि नागरिक समाजको सदस्य हुनुहुन्छ भने तपाईँले के गर्दै हुनुहुन्छ त? छोटो मिठो आफ्नो विचार राखिदिनु हुनको लागि म राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका अभियान संयोजक हुनुहुन्छ र उहाँले अर्को तुरुन्तै एउटा अनलाइन अन्तर्राष्ट्रिय स्तरको बैठक पनि सहभागी हुनुभयो पर्ने भएको कारणले म उहाँलाई नै सुरुमा आफ्नो छोटकरीमा विचार राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। माइक यसैलाई नै प्रयोग गरौँ, यो चाहिँ
सबैजनालाई नमस्कार। म रूपा बस्नेत, राष्ट्रिय भूमि अधिकार मञ्चबाट प्रतिनिधित्व गरेर यहाँ आएको छु। अहिले भर्खरै सरले भन्नुभएको निर्वाचनको परिप्रेक्ष्यमा संस्थागत हिसाबले हामीले के के गरिरहेका छौँ, यो के अरे नागरिक स्तरमा उहाँहरूको आवाजलाई अगाडि बढाउनको लागि भनेको थियो। र हाम्रो संस्थाले चाहिँ अहिले चाहिँ निर्वाचनलाई नै केन्द्रित गरेर भूमिहीनहरूको आवाजलाई कसरी चाहिँ लिएर आउने र अहिलेका उम्मेदवारहरूलाई उहाँहरूको आवाज कसरी सुनाउने र उहाँहरूको आवाज सुन्ने वातावरण गराएर र पछि त्यसलाई कार्यान्वयनमा कसरी ल्याउने भनेर अभियान जारी राखेको छ। र हामीले अहिले चाहिँ जिल्ला स्तरमा र स्थानीय स्तरमा पनि हाम्रो जिल्ला सङ्गठनहरू रहेको छ। त्यो सङ्गठनहरूबाट चाहिँ हामीले प्रत्येक उम्मेदवारहरूलाई भेटेर उहाँहरूलाई हाम्रो मागपत्र बुझाउने र उहाँहरूको प्रतिबद्धता पनि लिने त्यो काम हामीले गरिरहेका छौँ। त्यो जारी नै रहेको छ भनेदेखि हामीले डिजिटल क्याम्पेनिङ पनि सुरु गरेका छौँ र त्यो डिजिटल क्याम्पेनिङमा चाहिँ प्रत्येक आएका लेखहरूलाई सेयर गर्नेदेखि लिएर हामीले केही गीतहरू पनि
आइरहेछ।
पीडितहरूको आवाजलाई बुलन्द गर्नुको लागि केही गीतहरू पनि टुक्काको रूपमा हामीले त्यसलाई रिल्सहरूबाट चाहिँ अहिले प्रसारण गरिरहेका छौँ र त्यसले आशा छ त्यसले चाहिँ अहिलेका उम्मेदवारहरूलाई अलिकति सचेत गराउनेछ। र भूमिहीनहरूको जुन सवाल रहेको छ, भूमिहीन भन्ने बित्तिकै त्यहाँनिर अब अघि भर्खरै कुरा निस्क्यो कि समावेशिताको कुरा निस्किएको छ। भूमिहीनहरूमा भूमिहीन मात्रै हुनुहुन्न, किनकि त्यहाँनिर बालबालिका पनि हुनुहुन्छ, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, एकल नागरिक पनि हुनुहुन्छ र त्योभन्दा बाहेक अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ। ती सबै अवस्था भोग्दा भोग्दै पनि भूमिहीनताको अवस्थाले गर्दा उहाँहरूलाई झन् अप्ठ्यारो पारिरहेको छ, धेरै नै दयनीय अवस्थामा गुज्रिराख्नु भएको छ। अब राज्यको कानुनले उहाँहरूको अधिकार सुनिश्चित गरेको छ, तर पनि त्यो अधिकार प्राप्त गर्न उहाँले सकिराख्नु भएको छैन। धेरै बाधाहरू रहेका छन् र अझ पनि कति कानुनहरू बनाउनु पर्ने अवस्था रहेको छ र विधेयकहरू बन्न खोज्छ तर ती विधेयकहरू फेरि पनि बन्दैनन्, जसले गर्दा ती भूमिहीनहरू जो हुनुहुन्छ प्रतीक्षामा हुनुहुन्छ धेरै वर्षौँ वर्षदेखि त्यही आफ्नो अधिकार र अनि त्यसमा आफ्नो स्वामित्व र आफ्नो पहिचान सुनिश्चितताका लागि लडिराख्नु भएको छ, तर पनि उहाँले त्यो प्राप्त गर्नुभएको छैन। र हामीले त्यसैका लागि उहाँहरूकै आवाजलाई लिएर अगाडि बढिरहेका छौँ र हाम्रो निरन्तरता यसैमा रहनेछ र यसैलाई नै हामीले अगाडि बढाइराख्नेछौँ। र अहिलेका जो पनि प्रतिनिधि हुनुहुन्छ, राजनीतिक दलका प्रतिनिधि हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, म उहाँहरूलाई पनि एउटा प्रश्न गर्न चाहन्छु। यहाँहरूले प्रत्येक निर्वाचनमा एउटा बाचा गर्नुहुन्छ भूमिहीनहरूलाई लिएर र अब जो पनि पीडित हुनुहुन्छ उहाँहरूलाई लिएर गएर उहाँलाई एउटा भोटर ब्याङ्कको रूपमा प्रयोग गर्नुहुन्छ, किनकि आश्वासन त धेरै छ, यति धेरै आश्वासन छ कि त्यो आश्वासनहरू मन्त्रालयमा अथवा संसदमा गइसकेपछि पुरा हुने अवस्था छैन। उहाँले आश्वासन दिनुहुन्छ हामी यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, यहाँको सबै समस्या समाधान गर्छौँ भन्नुहुन्छ, तर भुइँतहमा गएर हेऱ्यो भनेदेखि उहाँहरूको कुनै पनि समस्या समाधान भएको छैन, किनकि उहाँहरूले त पहिचानै प्राप्त गर्नुभएको छैन, उहाँहरूको पहिचानै छैन। उहाँहरूलाई सधैँ पनि भूमिहीन र यसको जमिन छैन, यो मान्छे त एकदम पिछडिएको हो भन्ने किसिमको नजरबाट हेरिराखेका हुन्छ। र अहिलेका उम्मेदवारहरूले पनि त्यही किसिमले हेर्ने हो भने चाहिँ भोट चाहिँ प्रयोग गर्ने उहाँहरूको र काम चाहिँ नगर्ने उहाँहरूको लागि भनेपछि हामीले त्यसलाई कसरी लिने त? किनकि
रूपाजी, जस्तो अहिले तपाईँले जसरी भूमिहीन सुकुम्बासीहरूको कुरा संस्थाले उठाइराखेको कुरा भन्नुभयो, हाम्रो नागरिक समाजले हाम्रा कुराहरू पनि भनिदियोस् भन्ने हामी सबैलाई लाग्छ नि स्वाभाविक रूपमा। त्यो कतिको उठिराखेको उठाइएको पाउनु भएको छ कि अथवा नागरिक समाजले थप आफ्नो केही भूमिका अथवा व्यवहारलाई सजिलो बनाउनुपर्छ अथवा केही आफ्नो जुन भूमिका छ त्यसलाई सुधार्नुपर्छ जस्तो लाग्छ छोटकरीमा?
हजुर, नागरिक समाजले पनि आफ्नो तर्फबाट गरि नै रहेको छ, किनकि यो सवालगत हिसाबले नागरिक समाजहरू जुन जुन बनेको छ उहाँहरूले आफ्नो सवालगत हिसाबले सवालहरू उठाइराख्नु भएको छ होइन। तर पनि त्यसलाई कति रूपमा सम्बोधन गरिएको छ भन्ने कुरामा भयो। अघि अपाङ्गता भएका कुराहरूले अपाङ्ग मैत्री निर्वाचनको कहिले सुनिश्चितता हुने, किनकि उहाँहरू त जहिले पनि अरूको भर पर्नुपर्ने हुन्छ, आफूले जसलाई भोट, किनकि त्यो भनेको एकदम आफ्नो व्यक्तिगत कुरा हो, त्यो भोट हाल्ने अधिकार भनेको चाहिँ त्यो चाहिँ उहाँहरूले अरूमा भर पर्ने हुन्छ, जुन कि उहाँहरूले थाहा पाउनुहुन्न, उहाँले एउटा भन्नुहुन्छ अर्कोलाई हालिदिनु पर्छ, त्यो त भइरहेको कुरा हो नि। अब उहाँहरूले आफ्नो तर्फबाट केही न केही गरिरहेको छ भने हामीले संयुक्त रूपमा पनि यी सबै अधिकारहरूलाई सुनिश्चित गर्नको लागि र यी सबै समस्याहरूलाई समाधान गर्नको लागि हामी नागरिक समाजहरू नै एक रूप भएर एकत्रित भएर केही न केही कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। किनकि कानुन निर्माणमा दबावदेखि लिएर निर्वाचनलाई हामीले फोकस गरेर गर्ने हो भने निर्वाचनका प्रत्येक कुराहरूलाई सहज र सरल तरिकाले लिएर जानको लागि र प्रत्येक नागरिकको भोटिङ अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि हामी सबै एकरूप रूपमा एकत्रित भएर काम गर्नुपर्ने अझै पनि रहेको छ।
हस् हस्, धेरै धन्यवाद छ यहाँको यो विचारको लागि धेरै धन्यवाद। मैले व्यक्तिगत रूपमा नामी तोकेर भन्दा यहाँहरूले स्वयंसेवी रूपमा पनि हात उठाउनु भयो भने हामी छोटो छोटो लिनेवाला छौँ। त्यसैले मैले फलानाले नाम लियो मेरो ल्याइदिएन भन्ने खालको त्यसरी दुःख पनि यहाँहरूलाई नहोस् भनेर कृपया हात उठाउँदै छोटो छोटोमा उहाँले उठाउनु भएको छ, अगाडि पनि छ, उहाँ छेउमै हुनुहुन्छ, उहाँलाई दिनु। छोटोमा आफ्नो परिचयसहित अहिले नागरिक समाजको भूमिका कस्तो छ र चुनावसँग लिएर हाम्रो आफ्नो विषय चाहिँ कतिको आउन आवश्यक छ, छोटकरीमा राखिदिनु अनुरोध गर्छु।
नमस्कार, म सावित्री, वनिक नेपालमा काम गर्छु। नागरिक समाजको भूमिका, अहिलेको चुनाव नागरिक समाजको प्रमुख भूमिकाले आएको यो एउटा विशेष निर्वाचन हो। त्यो कारणले नागरिक समाजको भूमिका चाहिँ एकदम प्रमुख छ, किनभने जेनजी पनि बाहिरका व्यक्ति चाहिँ होइन, उनीहरू पनि नागरिक समाज नै हुन्। त्यसपछि उनीहरूले गरेको आन्दोलन र त्यसपछि आएको परिवर्तनमा नागरिक समाजले यो चुनावलाई विशेष सहज बनाउनको लागि चाहिँ आफ्नो ठाउँबाट भूमिका खेलि नै रहेको छ। यो चाहिँ मैले आफ्नो तर्फबाट देखेको भए संस्थाको तर्फबाट हामीले केही कामहरू अहिले योजना गरेर गरी पनि रहेका छौँ। जस्तो चुनावको सुनिश्चितता भइसकेपछि युवाहरूले यो चुनावलाई कसरी हेरिरहेका छन् र सँगसँगै युवाहरूको अहिलेको अवस्था कस्तो छ र युवाहरूले के के गर्न सक्छन्, अझ विशेषतः चाहिँ लोकतन्त्र सुदृढीकरणमा र महिला मैत्री लोकतन्त्र बनाउनको लागि, महिला अधिकार सुनिश्चितताको लागि युवाको भूमिका कस्तो हुन्छ, यो विषयमा चाहिँ हामीले छलफललाई लिएर युवा मञ्च भनेर चाहिँ 3वटा प्रदेश स्तरीय युवा मञ्च भर्खरै हामीले सकाएका छौँ, जहाँनिर मताधिकारको कुरा राम्रोसँग आएको थियो। मतदान गर्ने अधिकार सबैजनालाई छ, तर मतदान कसलाई गर्ने भन्ने अधिकार चाहिँ सबैजनालाई छैन। अहिलेसम्मको चाहिँ एउटा राम्रो छलफलको विषय चाहिँ बनेको थियो। युवाले पनि आफ्नो बुवाले अथवा घरको अथवा समुदायको लिडरले भनेको व्यक्तिलाई चाहिँ भोट हाल्नुपर्ने, अनि सँगसँगै महिलाहरूले पनि घरको मूल व्यक्तिले भनेको व्यक्तिलाई चाहिँ भोट हाल्नुपर्ने, त्यो खालको अवस्था चाहिँ अहिले पनि छ। यस्ता विषयहरू थियो भने राजनीति चाहिँ अलिकति सङ्कुचित भए एकचोटि आइसकेपछि निस्कन नमिल्ने वातावरण, यस्ता खालका विषयहरूमा चाहिँ राम्रोसँग छलफल गरिएको छ। युवाले चाहिँ खुला वातावरण चाहन्छन् जहाँ जति बेला युवा आउन पनि सकुन्, निस्कन पनि सकुन्। युवालाई पेसागत रूपमा नभएर सेवाको रूपमा लैजान, राजनीतिलाई पेसागत रूपमा नभएर सेवागत रूपमा लैजानको लागि चाहिँ हाम्रो लागि एउटा सुरक्षित वातावरण चाहिँ अबको निर्वाचनले बनाउनको लागि चाहिँ भूमिका खेलोस् भन्ने खालको चाहिँ अपेक्षा रहेको छ। यस्तो खालको छलफल चाहिँ आएको थियो युवा मञ्चमा। अनि त्यसपछि हामीले अहिले गरिरहेको हामीले निरन्तर एउटा कुटुनी भनेर पोडकास्ट पनि सञ्चालन गरेका छौँ, जसमा अहिले निर्वाचन विशेषमै हामीले छलफल गरिरहेका छौँ र निर्वाचन र महिला नेतृत्व शीर्षकमा चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ छलफल गर्ने क्रम जारी छ, त्यो पनि छ भने त्यसै सँगसँगै निर्वाचन विशेष भनेर न्युज लेटर पनि हामीले प्रकाशित गर्छौँ।
मैले संस्थागत रूपमा नागरिक समाजको तर्फबाट के गरिएको छ भन्ने कुरालाई मात्रै जोड्न चाहेको छु। अलिकति लामो र प्रचार जस्तो देखिन्छ, तर हामीले यो गरिरहेको काम हो र नागरिक समाजले यति चाहिँ गर्नुपर्छ जस्तो पनि लाग्छ। अनि निर्वाचनको समयमा हुन सक्ने मानवाधिकार हननका घटनाको दस्तावेजीकरण चाहिँ नागरिक समाजले गर्न जरुरी छ। यो कसरी गर्ने भनेर नागरिक समाजलाई थाहा पाउन पनि जरुरी छ। यसको लागि चाहिँ राष्ट्रिय मानवाधिकार आयोगसँगको सहकार्यमा हामीले तालिम आयोजना गरेका छौँ र यो निर्वाचन अवधिभरिमा हुन सक्ने मानवाधिकारका घटनाहरूलाई दस्तावेजीकरणको लागि चाहिँ हामीले हाम्रो तर्फबाट प्रयास गरेका छौँ र मेरो व्यक्तिगत तर्फबाट यी सबै कामहरूमा म व्यक्तिगत तर्फबाट चाहिँ एकदमै इङ्गेज छु। Thank you.
हस्, धेरै धन्यवाद छ। नजिकै त्यहाँ सृजना पुन हुनुहुन्छ, यहाँको विस्तृत परिचय सहित छोटकरीमा नागरिक समाजको सदस्यको रूपमा तपाईँले व्यक्तिगत रूपमा र संस्थागत रूपमा के गर्दै हुनुहुन्छ र चुनाव पनि हाम्रो मुखैमा आएको भएर चुनावमा हाम्रा विषयवस्तु कसरी समेटिनुपर्छ जति सक्दो छिटो र छोटोमा सकिदिनुहुनको लागि म अनुरोध गर्दछु।
Hello.
हस्
अलिक पछाडि परेपछि अनि झन् पछाडि परिने रहेछ। धन्यवाद। एकदमै खुसी लाग्यो एकोरामलाई होइन, यहाँहरूलाई सम्पूर्णलाई। म चाहिँ महिलाको निम्ति महिला मञ्च नेपाल संस्थाबाट र म सृजना पुन। म चाहिँ मनोरञ्जन क्षेत्रमा डान्स बार, दोहोरी साँझ र क्याबिन रेस्टुरेन्ट, मसाज पार्लरमा चाहिँ काम गर्ने श्रमिक महिलाहरूको हकहितका लागि काम गर्छु र म आफू पनि रेस्टुरेन्टमै श्रमिक महिला पनि हो। र अहिले व्यक्तिगत रूपमा चाहिँ अहिले भइरहेको जुन अब फागुन 21कै चुनावको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब धेरै कुरा चाहिँ एउटा नागरिक समाजको हैसियतले चाहिँ हामी मिलेर होइन सहकार्यमा चाहिँ ओरेक नेपाल लगायत हामी महिला मानवाधिकार रक्षक सञ्जाल को अगुवाईमा चाहिँ हामी विभिन्न जिल्लाहरूमा, प्रदेशहरूमा र काठमाडौँमा पनि हामीले एउटा दबाब अभियान चाहिँ हामीले सुरु गरिरहेछौँ। त्यसमा चाहिँ लोकतन्त्र र महिलाको समान सहभागिताको विषयलाई लिएर चाहिँ हामीले विभिन्न यो जुन डिजिटल क्याम्पेनहरूदेखि लिएर हामीले चाहिँ दलहरू सबै पार्टीका चाहिँ दलहरूलाई चाहिँ ध्यान आकर्षण पत्रहरू चाहिँ त्यसमा चाहिँ महिलाको समान सहभागिताको लागि चाहिँ ध्यान आकर्षण पत्रहरू बुझाउने काम चाहिँ गरिरहेछौँ। र अर्को कुरा चाहिँ व्यक्तिगत पार्टमा चाहिँ कुरा गर्दाखेरि चाहिँ जो चाहिँ अब हामीले विभिन्न स्ट्याटसहरूलाई चाहिँ अहिले राजनीतिक दलहरूलाई नै केन्द्रित गरेर सामाजिक सञ्जालहरूमा, न्युजहरूमा चाहिँ इन्टरभ्यूहरू दिने त्यस्तो खालको चाहिँ भइरहेछ। र अर्को कुरा चाहिँ जुन मनोरञ्जन क्षेत्रकै कुराहरू गर्दाखेरि अहिले हरेक जुन हामी महिलाको कुरा गर्छौँ र महिलाभित्रको पनि अझ विविधताको कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। दलित, जनजाति होइन, अब मुस्लिम विभिन्न क्षेत्रबाट चाहिँ पाखा पाइरहेका वर्गहरूलाई चाहिँ अझै समेट्न सकिरहेको अवस्था छैन। र हरेक निर्वाचन, हरेक परिवर्तनको सङ्घारमा चाहिँ महिलाहरू होस् अथवा चाहिँ पछाडि पारेका जति पनि वर्गहरूलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा मात्रै हेरिने जुन प्रचलन छ त्यसलाई चाहिँ चिर्नुपर्छ र हरेक क्षेत्रमा चाहिँ समान सहभागिताको चाहिँ अब प्रतिनिधित्व गर्ने अवसर पनि दिनुपर्छ र निर्णायक तहमा पनि ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र अर्को चाहिँ जुन डान्स बार, दोहोरी साँझ अहिले रेस्टुरेन्टमा काम गर्ने महिलाहरूको चाहिँ अधिकारलाई चाहिँ अझै पनि कुनै पनि राजनीतिक दलले चाहिँ यसलाई राजनीतिक मुद्दा बनाउन सकिरहेको अवस्था पनि छैन। र राज्य संवेदनशील नहुँदाखेरि चाहिँ काठमाडौँमा मात्रै 60,000 भन्दा चाहिँ बढी श्रमिकहरू चाहिँ अझै पनि ओझेलमा परिरहेको, त्यहाँभित्र हुने श्रम ऐनदेखि लिएर पारिश्रमिकका कुराहरू चाहिँ अझै लागू हुन सकिरहेको छैन। त्यसले गर्दा चाहिँ अहिले जुन निर्वाचनको माहौल चाहिँ यो क्षेत्रमा चाहिँ अझै पनि चहल पहल चाहिँ देखिँदैन, किनभने बिहान र बेलुका चाहिँ के खाउँ के लाउँ होइन भन्ने खालको स्थिति छ भने चाहिँ अब आफ्नो पेट पाल्नको लागि नै कठिनाइ छ भने कसरी चाहिँ चुनावमा गएर चाहिँ भोट हाल्छन् र एउटा चाहिँ आफ्नो प्रतिनिधिलाई जिताउँछन् भन्ने खालको अझै पनि यहाँनिर चाहिँ अप्ठ्याराहरू छन् र यसलाई चाहिँ राजनीतिक दलले पनि संवेदनशील रूपमा चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। र म चाहिँ छोटोमा चाहिँ यति भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद छ।
धन्यवाद।
यो सायद यहाँहरूलाई मन लागेको होला, नजिकै पाइहालौँ, कुरा गरिहालौँ, फेरि हामी फर्केर यतै पनि आउँछ होला। तपाईँको पनि परिचय सहित छोटकरीमा आफ्नो विचार राखिदिन म अनुरोध गर्दछु।
सर्वप्रथम यो हाम्रो आयोजक टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ निरज साउद, म क्याम्पेन फर चेन्जबाट चाहिँ आएको हो। म आफै पनि इन्टरसेक्स पुरुष भनेर चाहिँ पहिचान गर्छु। हाम्रो चाहिँ कतिपय अन्तर्लिङ्गी व्यक्तिहरू या यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेर एकमुष्ट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन जन्मदा इङ्गित गरिएको हाम्रो चाहिँ जेन्डर हुन्छ र एउटा सर्टेन एजमा आउँदाखेरि चाहिँ जुन शारीरिक विकास परिवर्तन चाहिँ फरक हुने कारणले चाहिँ हाम्रो चाहिँ डकुमेन्ट एउटा हेर्दाखेरि चाहिँ फेस गर्न जाँदाखेरि चाहिँ अर्को हुने भएको हुनाले चाहिँ हाम्रो शारीरिक विकास त्यही अनुसार चाहिँ भइराखेको हुन्छ नि त। त्यो कारणले चाहिँ अब आइरहेको हाम्रो चाहिँ यो इलेक्सनमा चाहिँ हामीले कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरामै हामी चुनौतीमा छौँ कि। जसरी अब कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, डकुमेन्ट एउटा छ, फेस गर्दाखेरि एउटा छ। अब महिला र
जस्तो यहाँनिर चाहिँ अबको चुनावमा जसरी उम्मेदवार र दलहरू घर दैलो अभियानमा अथवा भोट पाउँ भनेर आउँदै गर्दाखेरि तपाईँ लगायत तपाईँको यो समुदायमा रहेका सदस्यहरूले दलहरूलाई, उम्मेदवारहरूलाई के भन्न आवश्यक छ? तपाईँको अनुरोध के हो छोटकरीमा?
यसमा चाहिँ खासमा चाहिँ हामीले चाहिँ त्यो इलेक्सन गर्दाखेरि चाहिँ जुन चुनौतीहरू भोग्नुपर्ने हुन्छ
लेखिनुपर्छ कि अबको दस्तावेजमा के लेखिनुपर्छ तपाईँहरूको बारेमा?
त्यसमा चाहिँ अब जुन हाम्रो चाहिँ जेन्डर आइडेन्टिटीको कुरा हुन्छ, सेक्स क्यारेक्टरिस्टिकको कुराहरू हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एकचोटि रिसर्च पनि गर्नुपर्छ। के हो भन्ने कुरा नै बुझिराखेको छैन नि त। सेक्स क्यारेक्टरिस्टिक, जेन्डर आइडेन्टिटी र सेक्सुअल ओरिएन्टेसनलाई एउटै मुष्टमा हेर्दाखेरि चाहिँ केही समुदायको कुराहरू त्यो ठाउँमा पुगिराखेको छैन। यसलाई चाहिँ एकचोटि रिसर्च गरेर के के छन् मुद्दाहरू होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्ने कुरा त हामीले धेरै ठाउँमा सुनिराखेका छौँ, तर एउटै वर्डमा चाहिँ सुनेको भएको हुनाले चाहिँ हाम्रो मुद्दाहरू चाहिँ पुगिराखेको छैन। यसमा चाहिँ आउने दिनहरूमा चाहिँ जसरी हाम्रो मुद्दालाई चाहिँ त्यहाँ चाहिँ जसरी अब हामीले चाहिँ यहाँ
हजुर,
समान सहभागिता भन्ने कुरा गरेका छौँ नि त, समान सहभागिता कसरी गर्ने त? हामीले चाहिँ भोट दिने ठाउँमा चाहिँ महिला पुरुष भन्ने हुन्छ, अब डकुमेन्ट एउटा छ, लाइन एउटामा लाग्दाखेरि चाहिँ त्यहाँ पनि हामीलाई विभेद हुने गर्छ। त्योलाई चाहिँ सम्बोधन गरेर चाहिँ आगामी दिनहरूमा चाहिँ सहजता रूपमा चाहिँ हामीले इलेक्सनमा भोट दिन पाऊँ भन्ने चाहिँ एउटा चाहिँ म्यासेज दिन चाहन्छु म।
हस्, धेरै धन्यवाद छ यहाँको विचारको लागि। अर्को यता हजुर
मैले उहाँ उसको सँगसँगै म पनि खासमा अन्तर्लिङ्गी व्यक्ति भएको कारणले गर्दा सँगसँगै केही कुराहरू थोरै जोड्न चाहिहालेँ होइन।
हजुर, छोटकरीमा। हजुर,
जस्तो के अरे कतिपय कानुनहरूले चाहिँ सबै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिरहँदाखेरि त्यो भित्रको सबैलाई पनि एड्रेस गरिरहेको छैन कानुनले पनि होइन। सबैलाई चाहिँ अन्य भनेर नागरिकता दिने भनेको छ, त्यो अन्य सबैको लागि सान्दर्भिक पनि हुँदैन होइन। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्र पनि यौन विशेषता अनि यौन अभिमुखीकरण र अनि त्यसपछि त्यसै गरी यौन पहिचान भएका व्यक्तिहरू हुनुहुन्छ होइन। त्यो भित्रका व्यक्तिहरूलाई चाहिँ केहीले चाहिँ पहिलेदेखि नै मुद्दा उठाइरहेको कारणले गर्दाखेरि उहाँहरूकै आधारमा चाहिँ कानुनहरू बने होइन। त्यो कानुनले चाहिँ त्यो भित्रका सबै व्यक्तिहरूलाई त एड्रेस गरेको हुँदैन, त्यो भित्रको विविधतालाई पनि बुझ्नुपर्छ। अब आउने जति पनि हाम्रो के अरे निर्वाचित भएर आउनुहुन्छ होइन, अनि त्यहाँ सहभागिता पनि हामीले पहिले पनि विभिन्न कार्यक्रमहरू गरौँ, हाम्रो पनि सहभागिता हुनुपर्छ भनेर होइन। तर त्यो सहभागिताको नाउँमा पनि फेरि त्यो कस्तो खालको सहभागिता हुन्छ भने उहाँहरूलाई चाहिँ देखाउने खालको मात्रै सहभागिता हुन्छ क्या, त्यहाँ आवाजहरू कहीँ पनि प्रस्तुत गर्न सकिने खालको सहभागिता हुँदैन होइन। सहभागिता पनि अलिकति अर्थपूर्ण ढङ्गको सहभागिता पनि हुनुपर्छ।
अर्थपूर्ण हुनु पर्यो भन्ने तपाईँहरू। जस्तो नागरिक समाजले अहिलेसम्म तपाईँहरूको आवाज कतिको बोलिदियो अथवा निर्णय प्रक्रियामा जानको लागि कतिको सजिलो बनायो?
यस्तो हुन्छ यो विषयमा चाहिँ खासमा तेस्रो लिङ्गी भनेर बुझाइ भइरहेको छ होइन। नागरिक समाजलाई पनि यी विविध अरू भइरहेका व्यक्तिहरूलाई पनि एलजिबिटिआई भन्ने बित्तिकै तेस्रो लिङ्गी भनेर बुझाइ छ। यो भित्रको विविधताको बारेमा बुझाइ नै छैन होइन। नागरिक समाजलाई पनि हामी त भर्खरै म आफू इन्टरसेक्स भएको कुरा त मैले आफू 30 वर्षको उमेरमा आएर थाहा भएँ भने त्यो जो भुक्तभोगी छ उसलाई भन्दा अरूलाई चाहिँ यो विषयमा त्यति धेरै जानकारी छैन। त्यसै कारणले जानकारी चाहिँ सबैलाई हुन आवश्यक छ होइन। अब कतिपय अहिले त माध्यमहरू धेरै छन् यो यसको बारेमा जानकारी लिने, त्यो माध्यमहरूबाट पनि जानकारी लिएर जस्तो यो भित्रको बालबालिकाको कुराहरूलाई चाहिँ किन बालबालिकाको मुद्दा उठाइरहँदाखेरि अन्तर्लिङ्गी भएका बालबालिकाको कुराहरू चाहिँ उठ्दैन त त्यहाँ होइन, अरू बालबालिकाको कुरा उठाइरहँदाखेरि यो भित्रको।
यो चाहिँ आगामी दिनमा नागरिक समाजले सुधार्नुपर्ने कुरा।
हजुर, मेरो अर्चना पोखरेल क्याम्पेन फर चेन्जमै आबद्ध छु।
हस्, हजुरको परिचय रेकर्ड हो।
धन्यवाद।
हस्, धेरै धन्यवाद। अब यतापट्टि अगाडिपट्टि आउँ है। हजुर, छोटकरीमा।
छ। मेरो नाम चाहिँ बसन्ती नेपाली, दलित सरी मर्यादाको लागि महिला आवाज सङ्घको अध्यक्ष। अब हामीले संस्थाबाट चाहिँ भर्खरै यो संस्था यो वादी समुदाय सम्बन्धी खोलेकै संस्था हो, त्यसको म अध्यक्ष नै हो। त्यसैले गर्दाखेरि यो भर्खरै खुलेको भएकोले गर्दा मैले केही गर्न पाएको छैन, किनभने हामीसँग अलिकति आर्थिक रूपले कार्यक्रम गरौँ भन्दा पनि गर्न सकिरहेको छैन। त्यसैले गर्दाखेरि मैले थोरै कुरा के जोड्न चाहेँ भने विभिन्न जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, बाँके, बर्दिया, कैलाली, सुर्खेत, सुदूरपश्चिम, पूर्वदेखि पश्चिमसम्मको भोटर जुन माग्न आउनुहुन्छ उहाँहरूलाई मैले सानो अनुरोध के गर्न चाहेँ भनेपछि अहिले विभिन्न प्रोग्रामहरू, कार्यक्रमहरू ठुल्ठुला 5 स्टार होटलहरू पनि भइरहेका छन्, तर अझसम्म पनि जस्तो आदरणीय व्यक्तित्व अहिले भर्खरै उहाँले भूमिहीन सम्बन्धी नै कुरा गर्नुभयो होइन, त्यसमा पनि दलित समुदायभित्र पनि पिछडिएको समुदाय भनेको वादी समुदाय होइन। वादी समुदायका समस्याहरू अझै पनि त्यसै दयनीय छन् होइन। अहिलेसम्म पनि उनीहरूलाई सरकारले भन्नुभएको थियो कि पुनर्स्थापना गर्ने, भूमिविहीनलाई चाहिँ भूमिहीन दिने कुराहरूदेखि लिएर उहाँहरूको शिक्षा, रोजगार होइन, आत्मसम्मानका कुराहरू छन्, त्यो गर्ने कुराहरू थियो। त्यो चाहिँ अहिलेसम्म पनि कहाँ गयो कहाँ गयो भन्ने मात्र कुराहरू सुन्नमा आएको छ होइन। तर विभिन्न सङ्घ संस्था लगायत जनप्रतिनिधिहरूलाई मैले के अनुरोध गर्छु भनेपछि वादी समुदायका सवालहरू के कस्ता छन् एकचोटि गएर जसरी भोट माग्न जानुहुन्छ पहिला उहाँहरूका चेलीबेटीहरू कहाँ छन्, के गर्दैछन् र कति शिक्षाहरू उनीहरूले भोगिरहेका छन्, गएर एकचोटि मुडामा हेर्नुहोस् होइन। जस्तो युवाहरू अहिले हामीहरू यसरी बोल्दैछौँ, वादी समुदायका चेलीहरू अझै पनि यौन पेसा 13 वर्षदेखि लिएर तपाईँको ठुलो एजसम्मकाले यौन पेसामा लाग्नुभएको छ। तपाईँले देख्नुहुन्छ होला उहाँहरू, मैले अहिले भर्खरै हेरेर आएको 20देखि 15 जना चाहिँ अझै पनि हुनुहुन्छ। लगायत मैले ठाउँ तोक्न चाहेन, बाँके बर्दिया लगायत विभिन्न ठाउँहरूमा हुनुहुन्छ होइन। उहाँहरूको शिक्षाको लागि सबभन्दा उहाँहरूको शिक्षा, रोजगार, आत्मसम्मान, जुन तरिकाले हामीलाई अहिले वादी समुदाय भन्ने बित्तिकै हामी हिँड्छौँ नि, मान्छेहरूले वादी समुदायको चेली भन्ने बित्तिकै नाक खुम्च्याएर मुख खुम्च्याएर बोल्नुहुन्छ होइन। नाक खुम्च्याउनुभन्दा उनीहरूको आत्मसम्मान कसरी हुन्छ र सरकारले सबभन्दा पहिला मैले सरकारलाई घचघच्याउन चाहन्छु, जेएनजी होस् चाहे तपाईँको अहिलेको जुन पहिलाको केपी बा हुनुहुन्छ, अहिलेको जेएनजी, मैले दुवैलाई उहाँलाई के भन्छु भनेपछि पहिला तपाईँहरूले भुइँ मान्छेको कुराहरू सुन्नुहोस्, त्यसमाथि पनि वादी समुदायका सवालहरू हेर्नुहोस्, उनीहरूका दयनीय समस्याहरू हेर्नुहोस् र आत्मसम्मानका कुरा हेर्नुहोस् होइन। जसरी तपाईँहरूले वादी समुदाय भनेर नाक खुम्चे हुनुहुन्छ नि, के रहेछन् भनेर, किनभने भोको प्यासो नाङ्गो कोही बस्न सक्दैन, बाध्यताले उनीहरू यौन पेसामा लागेका हुन्छन्। उनीहरूका समस्या हेर्नुहोस्, जति पनि भोटर माग्न जानुहुन्छ नि पहिला समस्या हेरेर मात्र त्यसपछि तपाईँहरूले हात जोड्नु होला भन्ने मैले अनुरोध गरेँ।
हस्,
लगायत अहिले पनि जति पनि जेएनजी जो पनि हुनुहुन्छ विभिन्न ठाउँमा जानुभन्दा भुइँ मान्छेको कुरा चाहिँ सुन्नुहोस्, सुनिसकेर त्यसको समस्या समाधान मात्र नगर्ने, समस्या समाधान भएछ कि छैन भनेर फलो पनि गर्नुहोस् भनेर राख्दै र बाटो मात्र निर्माण होइन, उनीहरूको आत्मसम्मानलाई निर्माण पहिला गर्नुहोस्। हामी हिँड्दाखेरि मान्छेले वादी भनेर, बदेनी भनेर, पात्तर भनेर बोल्छ नि, पहिला तिनीहरू किन यो पेसामा लागेका छन् भनेर हेर्नुहोस्, बल्ल बाटो बनाउनुहोस्, समाज बनाउनुहोस् भन्ने एकदम त्यो सोच्नै पर्छ, एकदम सोच्नै पर्छ, बुझ्नै पर्छ।
यो चाहिँ आगामी निर्वाचनमा उठ्ने उम्मेदवार र दलहरूले राम्रोसँग तपाईँहरूले बुझ्नुपर्ने।
र मेयर साहब, उपमेयर, मेयर साहब, वडा सदस्य, वडा अध्यक्ष लगायत त्यहाँका समाजहरूले चाहिँ एकदमै सिरियस भएर उनीहरू ग्राहक भइरहेका हुन्छन्, उनीहरूले त्यही पहिला राति भएपछि ग्राहक हुने अनि दिनमा गएर नाक खुम्च्याएर बोल्ने।
हस्
त्यसले गर्दाखेरि मैले उहाँहरूलाई मैले जुन जति पनि विभिन्न ठाउँबाट माग्न आउनुहुन्छ नि भोट, उहाँहरूलाई मैले एकदम आत्मादेखि भन्छु, यदि बाइदिने मैले त्यस्तो देखेँ भनेपछि मैले उहाँहरूलाई औँला ठहराएर पनि मैले क्वेसन गर्छु।
हस् हस्, धेरै धन्यवाद छ तपाईँ।
हस् त, thank you.
ए नमस्ते, म रुबी एसके। मेरो ब्याकग्राउन्ड त म मुस्लिमबाट आएको, तर मैले बिहा नेपालीसँग गरेको। अनि मलाई खालि सजेसन मात्रै दिन छ है।
हस्,
उहाँले म्यामले, मन्त्रालयको म्यामले भन्नुभयो नि त, हामी 51% महिला छौँ भनेको अहिलेको पार्टिसिपेन्टमा क्यान्डिडेटमा 11 किन भएन? त्यो त्यति बेला स्टेक होल्डर कहाँ थियो? हामीले त्यो त्यतिखेर यो अहिले यो त अब गोली हालेर छुटे जस्तै भयो। यो जब हाम्रो त्यो इलेक्सनको जम्मै क्यान्डिडेटले महिला क्यान्डिडेट 51% छन् भनेर 11% धेरै किन भएनन् भने हामीले उतिखेर आन्दोलन गर्नुपर्ने कि हामी महिला दिदीबहिनीहरूले हाम्रो पार्टिसिपेन्ट चाँडै धेरै भएपछि त हाम्रो कुरा सुनिने भयो नि त। 11% हामीलाई पुग्छ, पुग्दैन नि। अबको उम्मेदवारीमा हाम्रो महिला किन कम भयो, कसरी भयो, हाम्रो स्टेक होल्डरले कहिले पनि जवाब दिएन,
यहाँनिर नागरिक समाजको भूमिका कमजोर भयो भन्ने तपाईँहरूलाई लाग्छ?
कमजोर भयो मेरो हिसाबले। म एउटा, किनकि म पनि एउटा क्यान्डिडेट 74को क्यान्डिडेट म पनि थिएँ। म प्रत्यक्षबाट लडेको मान्छे त्यतिखेर यो महेन्द्रनगर क्षेत्र 3 नम्बरबाट मैले गर्न धेरै खोजेँ, तर मैले महिलाहरूलाई धेरै गर्न खोजेँ, तर मलाई ब्याकवर्ड भयो। तर मैले गर्नै खोजेको तर नपाएको। फेरि अब पनि म प्रयास गरौँला भने म अहिले पनि लागेको छु। अबको चुनावमा भयो जे भयो, तब अब आउने चुनावमा हामी महिलाहरू सबै एकजुट भएर हाम्रो आवाज, हामी गयो चाहिँ हाम्रो महिला उठ्यो, हाम्रो एउटै आवाज हुन्छ भने हामी अगाडि उठाउनुपर्छ भन्ने मेरो सबै महिला दिदीबहिनी जुन दलित बाहुन छेत्री महिलाको इस्युलाई अगाडि बढाउँ भन्ने मेरो आशा छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। हजुरको छोटो।
हस्, सम्पूर्णमा नमस्कार। म रमिला विश्वकर्मा। मैले चाहिँ विशेष गरी अहिले निर्वाचनमा नागरिक समाजको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ, किनकि नागरिक समाजले यो आवाजलाई उठाउनु भयो भने लेख्ने र जुनसुकै माध्यमबाट तपाईँहरूले प्रसार गर्नुहुन्छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ मेरो आफ्नो तर्फबाट। विशेष गरी निर्वाचनमा जस्तो मलाई आफूलाई लागेको क्वेसन चाहिँ कतिको लैङ्गिक मैत्री छ त, मेरो एउटा प्रश्न है नागरिक समाजलाई, होइन?
त्यो सँगसँगै अर्को भनेको जुन निर्वाचनमा मतदान गर्छन् त्यसमा दलित महिलाहरूको सहभागिता कस्तो छ, दलित महिलाहरूलाई चाहिँ जति पनि महिलाहरूको भोटमा चाहिँ आर्थिक प्रलोभन दिइन्छ नि, त्यो चाहिँ कहिलेसम्म रहन्छ? अब त नहुनु पर्ने नि, जुन यो जेनजी आन्दोलनपछि त आर्थिक प्रलोभनबाट आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। अनि जुन यो ज्येष्ठ नागरिकको कुरा आउँछ, ज्येष्ठ नागरिकहरूलाई मतदान केन्द्रमा म पर्यवेक्षक भइरहँदाखेरि मैले अनुभव गरेको कुरा त्यहाँ चाहिँ प्रत्यक्ष देखिरहेको छु कि कतिपय राजनैतिक दलहरूको दबाबले गर्दाखेरि चाहिँ उनीहरूले घरको र राजनैतिक व्यक्तित्वहरूको दबाबले गर्दाखेरि उनीहरू भोट हाल्न गए तापनि एन्जाइटी हुने के, डराउने, कस्तो अवस्था देखिरहेको छु मैले प्रत्यक्ष।
भनेको अबको चुनावमा चाहिँ दिदीबहिनीहरू चाहिँ कसरी सचेत हुनु पर्यो, तपाईँको सुझाव के हो?
त्यस्तो खालको नहोस्। दिदीबहिनीहरू चाहिँ जस्तो दिदीबहिनी दाजुभाइ सबै यस्ता कुराहरूमा चाहिँ आफू हामी पनि सचेत हुनु पर्यो र राजनैतिक दलले पनि ज्येष्ठ नागरिकलाई त्यस्तो खालको डर धम्की दिनु भएन मेरो तर्फबाट।
दाजुभाइ पनि भनौँ न। हजुर,
र अर्को कुरा भनेको जुन अघि कुरा गऱ्यौँ LGBTQI+ को कुरामा चाहिँ जस्तो बालक र बालिका मात्रै होइन, अन्तर्लिङ्गी बालबालिका बच्चा पनि हुन्छ है भन्ने कन्सेप्ट राजनैतिक दललाई पनि हुनु पर्यो क्या। जस्तै कतिपय ठाउँमा मैले देखेको छु राजनैतिक दलकै व्यक्तिले जस्तो अहिले त आवाज नआउँदाखेरि त सोध्नुहुन्न, आवाज भएपछि तपाईँ महिला कि पुरुष भनेर सोधिनुहुन्छ, त्यो प्रश्न गर्ने होइन क्या। तपाईँहरू आफै सचेत हुनुहोस् र तपाईँहरूले पनि आवाज उठाइदिनुहोस् ताकि LGBTQI+ को भोट हाल्दाखेरि जुन लेखिन्छ नि महिला र पुरुष मात्रै होइन, LGBTQI+ पनि लेखिनु पर्यो। र मेरो आफ्नो व्यक्तिगत भनेको शौचालयको व्यवस्था ज्येष्ठ नागरिक र LGBTQI+ लाई पनि हुनु पर्यो। र राजनैतिक सहभागितामा जुन दलित महिलालाई प्रलोभन लगाइन्छ त्यो प्रलोभन चाहिँ अबको भोटमा चाहिँ हुनु भएन।
हस्, धेरै
दलित महिला पनि सक्रिय हुनु पर्यो, राजनैतिक दल पनि सक्रिय हुनु पर्यो। र यो नागरिक समाजले आवाज तपाईँहरूले लेख दिँदाखेरि पनि हुन्छ कि दलित महिला पनि सक्रिय छन् है भन्ने तपाईँले सकारात्मक सन्देश दिन अब प्रयास गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूले।
हस्, धेरै धन्यवाद छ। हामी CIN संवादमा छौँ र विशेषतः नागरिक समाजको सुदृढीकरण र आउँदै गरेको फागुन 21 को निर्वाचन, यसमा हाम्रा आफ्ना व्यक्तिगत संस्थागत विषयवस्तुहरू कसरी उम्मेदवार र राजनीतिक दलले उठाउनुपर्छ भन्ने बारेमा छलफल गर्दैछौँ। अब सायद मलाई लाग्छ यताको विचार सकिएको छ, म यतातिर आउँदैछु। कृपया छोटो मिठोमा, मैले पूर्व निर्धारित भनेको समय त करिब करिब सकिन आँटेको छ, म हजुरकोमा अन्तिमतिर पुग्दैछु र पछाडिपट्टि हामीसँग सिजपका महासचिवज्यू पनि हुनुहुन्छ, सिजपका महासचिवज्यूको पनि छोटो विचार सुन्नेवाला छु एकछिनमा।
यो निर्वाचनको माहौलको कुरा गरिरहेका छौँ हामीले होइन। एउटा भनाइ पनि छ नि, दुःख पर्दा आफन्त चिनिन्छ अरे, निर्वाचन आउँदा नेता चिनिन्छ अरे क्या होइन। यो निर्वाचनको माहौलमा हुन त सबैले आफ्नो मुद्दा यो छ भन्ने कुरा त उठाइराखेको हुन्छ र विशेष गरेर यो निर्वाचनमा चाहिँ बढी एजेन्डा उठेको चाहिँ भूमि हो है। भूमिको एजेन्डा अघि हाम्रो एकजना साथीले उठाइसक्नु भएको छ। नेपाल महिला एकता समाजले चाहिँ भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित समुदायका महिलाहरूको सुरक्षित वास अधिकारको लागि काम गर्छ। र
अहिलेसम्म यो अधिकारको लागि नागरिक समाजले तपाईँको जुन एजेन्डा छ, विषयवस्तु छ, कतिको उठाइदियो, यो साँच्चीकै राम्रै गरेको छ भन्ने छ कि अथवा समाजको कामको बारेमा पनि तपाईँको केही असन्तुष्टि अथवा विचारहरू छन्?
यस्तो छ, अब यो इस्युमा बोल्दै नबोलेको पनि होइन होइन, नागरिक समाजले बोली पनि राख्नु भएको छ, तर जति हामीले चाहेको हो, जति अपेक्षा गरेको त्यो चाहिँ हामीले पाउन सकेको छैनौँ। यो मैले पछिल्लो घटना, थापथलीको घटना जुन काठमाडौँ महानगरपालिकाले डोजर दिएर गयो होइन, त्यो बेलाको अवस्था सबैलाई थाहा छ होइन। त्यो बेलामा हाम्रो अपेक्षा थियो कि नागरिक समाजले बोलिदियोस् भनेर होइन, बोलिदिनु पनि भएको छ, तर कतिपय हामीसँगै काम गरेको साथीहरू, महिला अधिकार कर्मी, मानव अधिकार कर्मी भन्नेहरूले पनि कसले चाहिँ त्यहाँ बस्न लगाएको थियो त होइन, ठिक्क पऱ्यो उठाइहाल्छ नि त भन्ने खालको पनि त्यस्तो खालको कमेन्ट आउँदाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ नागरिक समाज भनौँ अथवा हाम्रै साथीभाइहरू भनौँ होइन, यो इस्युलाई चाहिँ अलिकति गहन रूपले नहेरेको हो कि भन्ने लाग्छ हामीलाई होइन।
अब त्यसो भए चुनावको बेलामा राजनैतिक दल र उम्मेदवारहरूले तपाईँको कस्तो कस्तो कुराहरू समेट्नुपर्छ ताकि त्यो भोलि जितेर गइसकेपछि पुरा गर्नको लागि तपाईँहरूले फेरि झकझकाइरहनुहुनेछ?
म त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु होइन। राजनीतिक उम्मेदवार यो निर्वाचनको माहौलमा होस् अथवा पछाडि होस्, यो सबैले नै उठाउनुपर्छ जस्तो लाग्छ मलाई यो मुद्दा चाहिँ। सुकुम्बासी तथा अव्यवस्थित समुदायलाई चाहिँ विकासको नाममा उठीबास गराउनु हुँदैन, एक नम्बरमा जबरजस्ती उठीबास गराउनै हुँदैन, यसमा चाहिँ सबैले बोलिदिनुपर्छ, राजनीतिक लगायतदेखि सबैले बोलिदिनुपर्छ होइन। किन भन्दाखेरि त्यो उठीबास गराउँदाखेरि त्यो खालि एउटा भौतिक संरचना मात्रै भत्किने होइन कि, त्यहाँ अपाङ्ग बालबालिका होइन, महिला सबैको चाहिँ त्यहाँ शिक्षाको अधिकार, स्वास्थ्यको अधिकारदेखि लिएर सबैको चाहिँ त्यहाँ एकदमै हामीले कल्पनै गर्न सक्दैनौँ त्यहाँ होइन। हामीले यो थापथरीको घटनामा मात्रै हेर्ने हो भने 69 सालमा जुन उठीबास गराउँदाखेरि बाबुराम भट्टराई त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो उठीबास गराउँदाखेरि उठीबास भइसकेपछि त्यहाँको वरिपरिकोले त्यहाँको किशोरीलाई बलात्कार गरेको अवस्था पनि थियो कि होइन। त्यो खालि सुकुम्बासी भन्ने बित्तिकै भौतिक संरचनासँग मात्रै नजोडेर
भनेको यसको दीर्घकालीन व्यवस्थापनको काम चाहिँ हुनु पर्यो।
व्यवस्थापन हुनु पर्यो। मुख्य कुरा चाहिँ व्यवस्थापन हुनुभन्दा अगाडि व्यवस्थापन नहुँदासम्म
हजुर, आइरहेको छ
जबरजस्ती उठीबास हुनु भएन। त्यहाँ छानबिनको कुरा पनि आइरहेको छ होइन, त्यहाँको समुदायले छानबिन गर पनि भनिरहेको छ। छानबिनको प्रक्रियामा जानको लागि कार्यविधि छ, हामीसँग भूमि ऐन छ, भले त्यो भूमि ऐनमा संशोधन गर्नुपर्ने दुई चारवटा कुराहरू पनि छ होइन। अब नागरिक समाजले चाहिँ यो कुरा उठाइदिनु पऱ्यो कि अब प्रतिनिधि सभाको उम्मेदवार होइन, उहाँहरू जो निर्वाचित भएर जानुहुन्छ उहाँहरूलाई चाहिँ यो भूमि ऐनमा भएको विरोधाभास कुराहरूलाई चाहिँ संशोधन गरिनुपर्छ भनेर उठाइदिनु होला।
राजनीतिक दलहरूले पनि।
र अर्को कुरा चाहिँ यो बाहिरतिर चाहिँ मैले त्यो देखिनँ होइन, तर विशेष गरेर सहरमा चाहिँ र काठमाडौँमा चाहिँ लाल पूर्जा बिना चाहिँ पानी खान नपाइने, बिजुली बाल्न नपाइने, नागरिकता नपाइने यो खालको समस्या छ होइन। बच्चाले पढ्न नपाउने खालको अवस्था छ। यो कुराहरू पनि नागरिक समाजले चाहिँ उठाउनुपर्छ। र अहिले जति पनि काठमाडौँमा बिजुली बालिरहेको छ होइन, पानीको त धारा छँदै छैन, त्यहाँ चाहिँ ट्याङ्करले ल्याएर पानी हालिदिन्छ ट्याङ्कीमा होइन, त्यो पनि ओडाले बल्ल बल्ल हामी कराएर गरिसकेपछि ओडाले 5000 लिटरको ट्याङ्की राखिदिएर पानी ल्याइरहेको अवस्था छ। बिजुलीको लागि अरूले भन्दा हामीले बढी पैसा तिर्नुपर्छ है, हाम्रो समुदायले बढी पैसा तिर्दिनुपर्छ। यो देख्दाखेरि सामान्य कुरा हो जस्तो लाग्छ, तर बिजुली पानी होइन यो नहुँदाखेरि चाहिँ कति अप्ठ्यारो पर्छ भन्ने कुरा तपाईँ हामी सबैले महसुस गर्न सक्छौँ। र मुख्य मैले फेरि पनि दोहोऱ्याएँ, जबरजस्ती उठीबास चाहिँ बन्द गरिनुपर्छ। जबरजस्ती उठीबासको घटना जति पनि हुन्छ त्यो बेला अगाडि चाहिँ के हुन्छ भन्दा हरेक राजनीतिक दलले चाहिँ सहमति गरेपछि चाहिँ उठिने रहेछ होइन, उठीबास गराउने रहेछ। यो कुरा चाहिँ रोकिनुपर्छ भनेर जोरदार उठाउन चाहन्छु।
हस् हस्, धेरै धन्यवाद हजुरको। त्यसपछि अगाडि हामीसँग सरिताजी पनि हुन्छ, उहाँको पनि कुरा सुनौँ।
नमस्कार सम्पूर्णमा, मेरो नाम सुस्मिता विक। म अहिले दलित अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ डिडानबाट प्रतिनिधित्व गरेर आइरहेकी छु। मेरो कुरा चाहिँ म एउटा दलित महिला, त्यहीमाथि म दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्ति पनि हुँ। यी विविध कुराहरूलाई ख्याल गर्दाखेरि चाहिँ नागरिक समाज प्लस सरकारले हामी दलित महिलाहरू, त्यहीमाथि अपाङ्गता भएका महिलाहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मेरो विचार रहेको छ।
राजनीतिक दल र उम्मेदवारहरूलाई तपाईँले भेट्नुभयो भने के सोध्न अथवा भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ मलाई खासै लाग्दैन कुनै पनि राजनीतिक दलहरूले एकदमै अपाङ्गता, दलित अपाङ्गता भएका महिलाहरूको हक अधिकारलाई चाहिँ प्राथमिक रूपमा राख्नुभएको छ भन्ने मलाई खासै लाग्दैन होइन। त्यस्तो मैले भेटेको जस्तो महसुस गर्दिनँ। त्यसकारण उहाँहरूको जुन एजेन्डाहरू छ त्यसमा चाहिँ कतिको हाम्रो हक अधिकारहरूलाई तपाईँहरूले समावेश गर्न सक्नुभएको छ भन्ने कुराहरूमा चाहिँ म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु र समावेश गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार रहेको छ, मेरो मान्यता रहेको छ। किनकि अघि भर्खर भन्नुभयो होइन कि दलित महिलाहरूलाई चाहिँ आर्थिक प्रलोभनमा पार्ने चुनावको समयमा मात्र, यो चुनावको समयमा मात्र आर्थिक प्रलोभनमा पार्ने भन्दा पनि दलित महिलाहरू, दलित व्यक्तिहरू, दलित अपाङ्गता भएका व्यक्तिहरू को यो गरिबीपना हटाउन चाहिँ उहाँहरूको के भूमिका रहन्छ भन्ने कुराहरूमा उहाँहरूले जोड दिनुभयो भने अलिकति दलित समुदायका व्यक्तिहरू, दलित अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तरलाई माथि उकास्नको लागि चाहिँ उहाँहरूको हात महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। त्यस कारणले यो चुनावी माहौलमा आएर मात्र उहाँहरूले चाहिँ आर्थिक प्रलोभनमा पार्ने भन्दा पनि दलित समुदायका अपाङ्गता भएका व्यक्तिहरू अथवा जुनसुकै व्यक्तिहरूलाई पनि उहाँहरूले सुरुदेखि नै उहाँहरूको हक अधिकार, शिक्षा, स्वास्थ्यदेखि लिएर सम्पूर्ण यो के अरे सम्पूर्ण अधिकारहरूलाई उहाँहरूले सुरुदेखि नै समेट्दै जानुभयो भने अझ उपयुक्त रहन्छ भन्ने चाहिँ मेरो विचार छ।
हस्, धेरै धन्यवाद प्रयत्न नेपालका अध्यक्ष सरिता लामिछानेजीलाई। तपाईँलाई अहिलेसम्मको हाम्रो नागरिक समाजको अहिलेको भूमिका र हाम्रो नजिकै चुनाव आइपुगेको छ। चुनावको बेलामा हामी भूमिहीन, सुकुम्बासी, दृष्टिविहीन सबै हामीले एक प्रकारको त्यो आश्वासन प्राप्त गर्छौँ। झट्ट सुन्दा हामीलाई राम्रो लाग्छ, तर जब पुरा नहुँदै जान्छ त्यसपछि हामीलाई चित्त दुख्ने कुरा अहिलेसम्म पनि निरन्तर दोहोरिँदै आइराखेको अवस्थामा तपाईँलाई भन्न मन लागेको के छ, छोटकरीमा राखिदिन अनुरोध गर्दछु।
यो नागरिक समाजको कुरा गरिरहँदा हामी जुन हिसाबले कार्यक्रमगत ऐक्यबद्धता गर्छौँ, तर हामी नागरिक समाजभित्रै पनि कहिले समावेशिता भइराखेको हुँदैन, होइन? कतिपय म याद लाउँछु, कतिपय हामी नागरिक समाज नै अहिले डिजिटल र भौतिक प्लेटफर्महरूमा भइरहँदा हाम्रा प्लेटफर्महरू नागरिक समाजको भौतिक त बरु बढी खर्चिलो होला, इभन डिजिटल प्लेटफर्महरू पनि एक्सेसिबल छैन। हामी नागरिक समाजले प्रयोग गर्ने जो आवाजविहीनहरूको आवाज हो नागरिक समाज।
तपाईँहरूको प्रतिनिधित्व कतिको गर्यो नागरिक समाजले जस्तो लाग्छ अहिलेसम्मको अवस्था?
यस्तो छ, र्यालीमा र अहिले जुन यो समावेशिताको जुन टपिक भएको हुनाले इन्क्लुजन त फेभरेट टपिक नि त, त्यो हुँदा बोर्डको हिसाबले छ, तर बोर्डमै पनि कार्यकारिणी सदस्यबाट माथि पुग्न सकेको छैन। त्यसै गरेर कर्मचारीहरूदेखि लिएर निर्णायक तहमा नागरिक समाजमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व अझै पनि केही भएको छ, तर हुनपर्ने जति हुन सकिराखेको छैन।
अब निर्वाचन नजिक आइराखेको बेलामा दल र उम्मेदवारहरूले के गर्नुपर्छ,
निर्वाचन नजिक आइरहेको बेलामा चाहिँ दलका घोषणापत्रहरू पहुँचयुक्त ढाँचामा बन्नु पर्यो।
त्यो भनेको कस्तो?
डिजिटलै भए तापनि प्रीति फन्डको प्रयोग गरेर प्रसारण गरिन्छ, त्यसमा नेपाली भाषामा राखिएको छ भने युनिकोडको डक फर्मेटमा हुनु पर्यो। त्यस्तै गरेर दलले आफ्नो चुनावी सभाहरू गरिरहँदा त्यहाँ साङ्केतिक भाषाको दोभाषेको व्यवस्था गरेर पनि, किनभने बहिरा व्यक्तिहरूले पनि दलको त थाहा पाउनु पर्यो नि त के हो घोषणा भनेर, त्यो भएर साङ्केतिक भाषाको दोभाषेको व्यवस्था गरिनु पर्यो। र जुन जुन दलले जितेर जानुहुन्छ, आजको मितिसम्म मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दाखेरि नेपाल टेलिभिजनमा साङ्केतिक जुन समाचारको लागि साङ्केतिक भाषाको दोभाषेको व्यवस्था गरिएको छ, तर त्यही दोभाषेको परिचालन चाहिँ नेपाल सरकारका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्ने प्रक्रियामा चाहिँ त्यही दोभाषीहरूलाई मोबिलाइज गरिएको छैन। त्यहाँनिर सूचनाको हकको जुन सीमितता भएको छ त्यसलाई ध्यान दिनुपर्ने देखिन्छ। र अर्को भनेको चाहिँ राजनीतिक दलहरूले अर्को राजनीतिक दललाई आक्षेप लगाइरहँदा अपाङ्गताभित्रका अमर्यादित शब्दावलीहरूलाई चाहिँ हेट स्पिचको रूपमा प्रयोग गर्न पाइने छैन। र तपाईँहरूले जबरजस्ती अपाङ्गताको सीमितता र अपाङ्गताको प्रकृतिलाई आधार मानेर उसको इच्छाको कदर नगरी जबरजस्ती यही पार्टीमा भोट हाल भन्न लगाउन पाइने छैन। र तपाईँहरूले यदि निर्वाचनमा आफूको जित सुनिश्चित गर्न चाहने र भयरहित निर्वाचन चाहने खण्डमा राजनीतिक दलहरूले पनि मतदान स्थल अपाङ्गता मैत्री बनाउन र अपाङ्गता भएका व्यक्तिहरूको निर्वाचनमा पहुँच सुनिश्चित गर्नको लागि चाहिँ हरेक राजनैतिक दलबाट नीतिगत लिखित प्रतिबद्धता चाहिँ आउनुपर्छ बिफोर the election.
तपाईँको यो विचार राख्दै गर्दाखेरि अगाडि मलाई लाग्छ मन्त्री परिषदको पछिल्ला केही बैठकहरूमा यसरी साङ्केतिक रूपमा पनि त्यो गरेको जस्तो कता कता मैले देखेको थिएँ।
तिनवटा चारवटामा सुरु भयो त्यो।
ठिक छ, यो आगामी दिनमा सुधार गर्नुपर्ने कुरा भयो।
हजुर हजुर हजुर
तपाईँले घोषणापत्र जसरी तपाईँहरूले पढ्न मिल्ने गरी अथवा थाहा पाउन मिल्ने गरी राखिनुपर्छ भनेर भन्दै हुनुहुन्छ नि अहिले, यस अगाडिको निर्वाचनमा त्यो कस्तो अभ्यास थियो अथवा अहिलेको राजनैतिक दलहरूले उम्मेदवारले आफ्नो घोषणापत्र तपाईँ अपाङ्गता भएका व्यक्ति अथवा दृष्टिविहीन व्यक्तिहरूको लागि पनि पढ्न मिल्ने होस् भन्नको लागि पूर्व जानकारी गराउने, सचेत गराउने, भेटघाट गर्ने त्यस्तो गर्नुभएको छ कि अहिले पनि तपाईँको अपेक्षा मात्रै हो?
हजुर छैन। अहिलेसम्म एउटा पार्टी मैले फ्याक्कै बिर्सेँ, रुक्सनाजीले चाहिँ कुनै पार्टीको उम्मेदवार भइरहँदा चाहिँ तपाईँ अपाङ्गताको सवाल चाहिँ के राख्नुपर्छ होला घोषणापत्रमा, अडियो अथवा जुन फर्मेटमा भए पनि त्यो राखिदिनु होला भनेर एउटा आयो। त्यो बाहेक अन्य कुनै पनि दलले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा चाहिँ के के हुनुपर्छ, कसरी गर्ने घोषणापत्रमा भनेर चाहिँ परामर्श गर्न चाहिँ खासै आएको छैन। दो भातृ सङ्गठन हरेक जुन काङ्ग्रेस एमाले माओवादीभित्र भातृ सङ्गठन भए तापनि इभन ती भातृ सङ्गठनहरूसँग पनि खासै परामर्श गरिएको छैन भन्ने कुरा आएको छ।
तपाईँहरूलाई पनि भेटेर राजनीतिक दलको सभापति अध्यक्षलाई ल यसो गर्नु है भनेर त भन्न मन लाग्थ्यो होला, अथवा त्यो मन नलागेर अथवा लागेर पनि भेट्न नपाएर यसो ढिलासुस्ती भयो?
होइन, यो केही व्यक्तिहरूले प्रयास, केही सङ्घ संस्था, केही व्यक्तित्वहरूले प्रयास पनि गर्नुभएको, तर अझै पनि अपाङ्गता भएका व्यक्ति प्राथमिकतामा छैन नि त। भातृ सङ्गठनको ललिपपमा दिएर रमाइरहेको।
हस् हस्, धेरै धन्यवाद छ तपाईँको विचारको लागि र यो महत्त्वपूर्ण विचार। अब हामीसँग बालबालिका शान्ति क्षेत्र अभियानका महासचिवज्यू अलि हतार छ जस्तो देखिरहेको छु, झोला बोकेर घरि बाहिर भित्र हिँडिराखेको त्यो देखेको भएर म उहाँलाई खास गरी अहिले नागरिक समाजले बालबालिकाको विषय यो अहिलेसम्मको राजनैतिक परिवर्तनको बेलामा हामीले पटक पटक उठाउँदै आयौँ दुरुपयोगको कुरा गर्दै गर्दाखेरि बालबालिकाको अधिकारको कुरा पनि सायद त्यत्तिकै महत्त्वपूर्ण तरिकाले उठाउन आवश्यक छ र अहिलेसम्मको नागरिक समाजले बालबालिकाको विषयलाई कतिको स्थान दिएर यसलाई निर्णय प्रक्रियामा पुर्याउनको लागि कतिको सहयोग गर्यो र हामी निर्वाचनको मुखमा रहँदै गर्दाखेरि हामीले बाल बालिका दुरुपयोगको कुरा अलि बढी गऱ्यौँ, अधिकारको कुरा दिनको लागि पनि त पक्कै अवश्य राजनीतिक दल र उम्मेदवारले लेख्नुपर्छ, भन्नुपर्छ होला। छोटकरीमा आफ्नो विचार राखिदिन अनुरोध गर्दछु राजु घिमिरेज्यू।
हस्, धन्यवाद लिल सर। म राजु घिमिरे, बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानको महासचिव। धेरै चर्चा भइरहेछ अहिले। जस्तो बालबालिकाका कुरा गर्दा बालबालिका भोटर होइनन्, राजनैतिक दल र उम्मेदवारले पनि त्यति प्राथमिकतामा राखेको पाइँदैन, हामीले सबैले बुझेको कुरा हो। र त्यही भएर हामी जस्तो नागरिक सङ्घ संस्थाले बालबालिकाको अधिकार राजनीतिक दलको घोषणापत्रमा राख्नुपर्छ भनेर हामीले वकालत गरिरहेछौँ। खास गरी सातै प्रदेश, प्रत्येक जिल्ला, स्थानीय तहमा बाल क्लबहरू छन्, बाल अधिकारसँग काम गर्ने सङ्घ संस्थाहरू छन्। जो संस्थाहरू चाहिँ सिजपको मेम्बर छन् ती संस्थाहरूको माध्यमबाट हामीले बाल अधिकारका सवाल, खास गरी बालबालिका र विद्यालय शान्ति क्षेत्र हुन्। विद्यालयलाई राजनीतिक रूपमा प्रयोग गर्नु हुँदैन। राजनीतिक दलले आमसभा, जुलुस, नाराबाजी लगायतका क्रियाकलापमा विद्यालय प्रयोग नगर्नुहोस् र बालबालिकालाई पनि राजनीतिक रूपमा प्रयोग नगर्नुहोस् भनेर हामीले घचघचिरहेका छौँ। सबै राजनीतिक पार्टीहरूलाई हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ, इमेल मार्फत, प्रत्यक्ष भेटघाट गरेर। र अहिले घोषणापत्रहरू आउने प्रक्रिया पनि चलिरहेछ।
यो घोषणापत्र आउँदै गर्दाखेरि बालबालिकाको दुरुपयोग गर्दैनौँ अथवा भन्ने मात्रै तपाईँको अपेक्षा हो कि बाल अधिकारको संरक्षणको लागि केही लेख्नुपर्छ भन्नुपर्छ दलहरूले?
आजसम्म हामीले समग्र बाल अधिकार संरक्षणका लागि 25 बुँदे घोषणापत्रमा राख्नुपर्ने कुराहरू 25 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छौँ।
सुझाव।
त्यहाँ चाहिँ समग्र बालबालिकाका कुरा, जस्तो बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मन्त्रालयको नारा छ, त्यो नारालाई सार्थक पार्नका लागि 25 बुँदे घोषणापत्र मार्फत बालबालिका शान्ति क्षेत्र, विद्यालय शान्ति क्षेत्र, बाल मैत्री स्थानीय शासन, पोषणका कुरा लगायत बाल न्याय सुधारका कुरा, अपाङ्गता र विभिन्न अल्पसङ्ख्यक समुदायका बालबालिकाको सुरक्षा संरक्षणका कुरामा हामीले राजनीतिक दललाई ध्यानाकर्षण पत्र बुझाएका छौँ। र हामीले जब राजनीतिक दलले घोषणापत्रहरू सार्वजनिक गर्नुहुन्छ त्यसको विषयमा हामी विश्लेषण पनि गर्छौँ। कति राजनीतिक दलले बालबालिकाका कुरा प्राथमिकतामा राख्नुभयो, बाल अधिकारका कुरा कतिले राख्नुभयो भनेर हामी सार्वजनिक पनि गर्छौँ हामीले विश्लेषण गरेको प्रतिवेदन। र मुख्य रूपमा चाहिँ बालबालिका भोटर होइनन्, अनि राजनीतिक दल र पार्टीले त्यसलाई चाहिँ यी विषयलाई चाहिँ प्राथमिकतामा नराखेको हामीले पाएका छौँ। र हाम्रा सदस्य संस्था मार्फत हामीले यो अभियान चलाएका छौँ। बालबालिकाका विषय, बालबालिकाका अधिकारलाई चाहिँ तपाईँहरूको घोषणापत्रमा राख्नुहोस्, तपाईँहरूको मुद्दामा राख्नुहोस्, ताकि सरकारमा जाँदा ती कुराहरू पनि ओझेलमा नपरुन् भनेर हामीले आह्वान गरेका छौँ।
हस्, धेरै धन्यवाद छ यो महत्त्वपूर्ण विचारको लागि।
हस्, धन्यवाद।
सिजपका महासचिव राजु घिमिरे सर हुनुहुन्थ्यो र छलफललाई करिब करिब टुङ्ग्याउने समयमा आइपुगेको छु।
हामीले भनिरहनु पर्दाखेरि हिजोदेखि आजसम्मका चाहिँ सबै पार्टीहरूले यो 48 सालदेखि अहिलेसम्मको समग्र रूपमा कृषिमा उहाँहरूको चाहिँ प्रतिबद्धता र कानुनी रूपमा उहाँहरूले बजेटमा समावेश गरेको कुराहरू हेर्दाखेरि नेपाललाई पहिला त कृषि प्रधान भनिँदा नभन्दा भन्दा भन्दै पनि कृषि प्रधान हो कि होइन हो कि होइन जस्तो अवस्थामा थियो। तर त्यतिखेर धन्न धन्न हाम्रो चाहिँ खाद्यान्न हामीले चाहिँ खाएर पनि बेच्न पाउने खालको अवस्था थियो। तर अहिले कृषि एउटा निर्वाहमुखी जस्तो मात्रै भएको छ र अहिले हामी त्यसलाई चाहिँ एउटा आत्मनिर्भरमुखी कृषिको रूपमा मात्रै हामी चाहिँ गरिरहेको, किसानहरू पनि आत्मनिर्भरमुखी मात्रै गइरहेको अवस्था छ, त्यसलाई व्यावसायिक रूपमा लान सकिरहेको छैन। र सरकारको पनि नीति भनेको कृषि प्रधान नै हुने खालको कारण के के हो त, कृषिलाई प्रधान बनाउनु पर्ने कारण के हो र कस्ता कस्ता योजनाहरू बन्नुपर्छ भन्ने खालको विशेष खालको योजना नै छैन।
यसको लागि नागरिक समाजको भूमिका तपाईँले अपेक्षा गरेको जस्तो भयो अथवा भएन?
नागरिक समाजको हिसाबमा कुरा गर्ने हो भने हामीले बारम्बार नागरिक समाजमा पनि हाम्रा कुराहरू केही कुराहरू उठाएका छौँ। जस्तो हाम्रो हिजोको अवस्थामा सङ्घीयताभन्दा अगाडिको कुरा गर्ने हो भने मन्त्रालयबाट सिधै चाहिँ कार्यक्रमहरू बनाएर जाँदाखेरि कृषि विकास कार्यालयबाट किसानहरूको चाहिँ इलाका सेवा केन्द्र हुँदै किसानको घर घरमा किसानहरूको ग्रुप ग्रुपमा त्यो चाहिँ सेवा सुविधाहरू पुग्थ्यो र छलफल हुन्थ्यो भने आज ठ्याक्कै गएर त्यो ज्ञान केन्द्र र विज्ञ केन्द्रबाट चाहिँ समाप्त भएको अवस्था छ र कृषि प्रसार र किसानहरूको बिचको चाहिँ सम्बन्ध टुटेको छ।
त्यो त अझ सङ्घीयता कार्यान्वयन पछिको भएको व्यवस्था भयो।
हजुर,
अब राजनैतिक दल र उम्मेदवारहरूले आफ्नो घोषणापत्र अथवा तपाईँहरूसँग भेट्दै गर्दाखेरि, किसानहरूसँग भेट्दै गर्दाखेरि किसानहरूले राजनैतिक दल र उम्मेदवारलाई सोध्नुपर्ने कुरा के हो? तपाईँको सन्देश के छ उहाँहरूलाई?
हामीले चाहिँ अब राजनीतिक पार्टीहरूलाई हामीले 19 बुँदे घोषणापत्र पनि बुझाइसकेका छौँ चौथो दलसम्मको लागि, त्योभन्दा तल हामीले बुझाएका छैनौँ। र पटक पटक हामीले भन्दै गरेको कुरा के हो भनेदेखि जस्तो किसानहरूलाई सबभन्दा ठुलो कुरा किसानको पहिचान गर्नु समस्या भयो। सबैभन्दा पहिला कसलाई अनुदान दिने, कसलाई सहयोग गर्ने, दिनुपर्ने को, लिनुपर्ने को र दिनै नपर्ने को भन्ने खालको सरकारको चाहिँ सूचीमा छैन। त्यस कारणले सबभन्दा पहिला कृषि ऐन बनाएर कृषि ऐनको मार्फतबाट पहिचान गर्नु पर्यो। किसान भनेका सबभन्दा ठुला यो देशका चाहिँ नागरिक हुन् र उनी चाहिँ यो देशका चाहिँ सबैलाई जीवित बनाउने खालको र उनीहरूलाई खाद्य अधिकार, खाद्य संप्रभुतामा योग्य बनाउने काम चाहिँ किसानले गर्छ। त्यस कारणले किसान नेपालको सन्दर्भमा भन्यो भने पहिलो नागरिक हुनुपर्छ भन्ने हाम्रो घोषणापत्रमा समेट्नुपर्छ भन्ने छ। र अर्को भनेको कृषिलाई कृषि ऐन मार्फतबाट किसानलाई पहिचान गरेर वर्गीकरण गरेर वर्गीकरणको आधारमा सीमान्त समुदायलाई पहिलो नम्बरको चाहिँ जोखिम वर्गको राखेर त्यसपछि त्योभन्दा माथिकोलाई सानो, मध्यम र ठुलो किसानको रूपमा चार वर्गमा विभाजन गरेर वर्गको आधारमा सेवा सुविधा दिनुपर्छ। र अहिले जसरी 16 दलमा दिएको छ त्यो हिसाबमा दिँदाखेरि राज्यले पनि बढी खर्च बेहोर्नु परेको छ र सेवा सुविधा दिइरहँदाखेरि त्यहाँ के अरे जसलाई दिनुपर्ने हो लक्षित वर्गमा पुगेको छैन र अर्कोले चाहिँ त्यो हक खोसिरहेको अवस्था छ। जस्तै साना किसानलाई भनेर ल्याइएको ब्याज चाहिँ अनुदानको कार्यक्रम ठ्याक्कै गएर कहाँ टुङ्गियो भन्दाखेरि धनाढ्य व्यक्तिमा गएर टुङ्गियो। अहिले जस्तो
अब यो त अहिलेसम्मको अभ्यास जसमा तपाईँ हाम्रो चित्त दुखाइ छ। अब फरक परिस्थितिमा समयभन्दा अगाडि नै निर्वाचन हुन लागेको छ, राजनीतिक दलहरू उम्मेदवारहरू अगाडि मैदानमा आउँदै गर्दाखेरि अब साँच्चीकै किसानको माग सम्बोधन हुन्छ भन्ने तपाईँहरूलाई कतिको लागिराखेको छ? छोटकरीमा आफ्नो कुरा राख्नु।
यो चाहिँ अझै शङ्कास्पद छ यसमा होइन, किनभने हामीले 2-4 वर्ष अगाडिदेखि हामीले भन्दै आयौँ, तर अहिलेसम्म त्यो कुराहरू उहाँले व्यवहारमा लागू गर्नुभएको छैन र हाम्रा साना साना कुराहरू पनि उहाँहरूले समेट्नु भएको छैन। बरु हामीले के गरेका छौँ भन्दाखेरि यो चाहिँ पालिकामा गएर किसानहरू पालिकाको अध्यक्ष मेयरसँग चाहिँ हामीले कुरा गरेर उहाँसँग समन्वय गर्दाखेरि कृषि तपाईँहरूको चाहिँ राज्यले दिएको, संविधानले दिएको अधिकारभित्रको एउटा अधिकार हो, तपाईँहरूले स्वतन्त्रपूर्वक गर्न पाउने एकल अधिकारभित्र पर्छ। त्यसैले तपाईँले कृषि ऐन बिना किन नबनाउने भनेर हामीले उहाँलाई पैरवी गर्दाखेरि उहाँहरूले कृषि ऐन बनाएर वर्गीकरण गरेर पहिचान गरेर परिचय पत्र पनि दिएर सेवा सुविधा दिइरहेको अवस्था छ।
त्यो चाहिँ राष्ट्रिय स्तरबाट अब गर्नु पर्यो भन्ने तपाईँहरूको माग
हामीले गरिरहेको छ अहिले, त्यो पालिका स्तरसँग समन्वय गरेर गरिरहेका छौँ। त्यसैले त्यो खालको चाहिँ सङ्घीयताको मर्म अनुसार हाम्रो चाहिँ 3 तहको सरकार छ। त्यो 3 तहको सरकारले कृषिलाई प्रमुख रूपमा चाहिँ नेपालको सन्दर्भमा कृषि उत्पादन भनेको देशको चाहिँ सबैभन्दा बढी उत्पादन 25%, 45% चाहिँ यसले चाहिँ जिडिपीमा योगदान गर्छ भने यसलाई चाहिने यो चाहिँ जस्तो रकम जुन के अरे बजेट पनि वृद्धि गर्नु पर्यो भन्ने खालको हाम्रो कुरा छ। जसरी योभन्दा अगाडि हामीले 25% चाहिँ अनुदान चाहिन्छ भन्ने रहँदा 15% चाहिँ अनिवार्य कृषि बजेट छुट्याइएको थियो र अबको दिनमा पनि कृषिलाई चाहिँ पहिलो प्राथमिकता दिएर छुट्याउनुपर्छ। यसमा दुई चारवटा कुराहरू म बुँदाको रूपमा राख्न चाहन्छु।
छोटकरीमा राखौँ।
हामीले करार ऐनका चाहिँ कुरा पनि सुरु गरेका छौँ र करार ऐन हाम्रै पैरवीको कारणले बन्यो र अहिले करार ऐन बन्यो र अहिले चाहिँ बाँदरको चाहिँ सवालमा बाँदरले देशैभरि चाहिँ मान्छेलाई दुःख दिइरहेको छ, खाद्य बालीहरू चाहिँ बिगारेको छ।
दोस्रो के छ?
त्यसको कारणले हामी मुद्दा हालेर सर्वोच्चबाट फैसला भएपछि कानुन बन्न चाहिँ बनेको छैन, कार्यविधि बनेको छ। त्यो कार्यविधि अनुसारको चाहिँ सरकारले चाहिँ क्षतिपूर्ति दिइरहेको अवस्था छैन। अर्को भनेको कृषि ऐन चाहिँ बन्नुपर्छ र वर्गीकरण हुनुपर्छ भन्ने छ र अर्को कृषक पाठशाला र कृषिका चाहिँ प्रसारको चाहिँ यो यसलाई चाहिँ सरकारले समेट्नुपर्छ र अर्को उत्पादनसँग रैथाने बालीलाई चाहिँ संरक्षण गर्दै हामीले कोदो दिवस मनाउनुपर्छ भनेर कोदो दिवस मनायो र कोदो दिवसलाई निरन्तरता दिनुपर्छ र रैथाने बालीहरू संरक्षण गर्नुपर्छ भन्ने छ। अर्को यो भू उपयोग नीति जसरी सरकारले बनायो त्यो बनाएर त्यसलाई अहिले पालिकाले हस्तान्तरण गरिरहँदाखेरि पालिका भूमिको चाहिँ स्वामित्व चाहिँ के अरे अधिकार त्यसमा निर्णय गर्ने अधिकार पालिकाले दिइरहँदाखेरि पालिकाले कृषि कि गैर कृषि भनेर दुई किसिमले मात्रै वर्गीकरण गरेर भूमिलाई चाहिँ कृषि भूमिलाई त्यो उत्पादनसँग चाहिँ के अरे तुलना नगरेर खाद्य अधिकार खाद्य संप्रभुतालाई चाहिँ विचारै नगरिकन तुरन्त त्यसलाई चाहिँ एउटा खण्डीकरण गरेर जग्गा चाहिँ प्लटिङ गरेर चाहिँ बढी चाहिँ जमिनहरू बाँझिएको अवस्था छ। र अर्को धेरै जमिनहरू बाँझो रहेको अवस्था छ। किन भन्दा धेरै पानीहरू सिँचाइको रूपमा प्रयोग गर्ने पानीहरू जलविद्युतमा लग्यो, खानेपानी सहरी विकासको कार्यालय खानेपानीमा गयो र त्यहाँ सिँचाइको रूपमा पानी नहुँदाखेरि र अर्को बाँदरले गर्दाखेरि बस्नै नसक्ने, जति बाली लगाए पनि बाँदरले दुःख दिने भएपछि त्यो जमिनहरू बाँझो भइरहेको अवस्था छ। त्यसको लागि अहिलेका चाहिँ नेताहरूले, अर्को पार्टीहरूले चाहिँ कस्तो खालको सोच बनाएको छ, रणनीति बनाउनु भएको छ, घोषणापत्रमा समावेश छ कि छैन?
त्यो त तपाईँहरूको त्यसमा अपेक्षा छ। हस्, यो धेरै धन्यवाद यहाँको विचारको लागि।
हजुर, अर्को एउटा झन् सानो सानो त्यो
एक मिनटमा सक्नुहुन्छ भने दिएन, एक मिनट।
जलवायु अनुकूलन र पर्यावरणीय कृषिका कुराहरू र ब्याज अनुदानको कुरामा मैले अघि पनि भने, ब्याज अनुदानको कुरामा मैले भन्न खोजेको कुरा के हो भने जसरी हामीले साना सीमान्त वर्गलाई चाहिँ भनेर ल्याएको त्यो अनुदानको ब्याज चाहिँ सीमित त्यो वर्गलाई नदिकन ठुला वर्गले जुन लगेको छ त्यो सवालमा चाहिँ यहाँहरूको के विचार छ र आगामी दिनहरूमा यो चाहिँ उन्नत बिउ बिजनलाई चाहिँ नेपालकै चाहिँ उन्नत बिउ बिजनहरूलाई उत्पादन गरेर नारकलाई चाहिँ सशक्त बनाएर अनुसन्धानमुखी बनाएर नेपालको भूबनौट अनुसारको चाहिँ बाली विज्ञहरूलाई लगाएर त्यसमा चाहिँ उत्पादन क्षमता बढाएर नेपाललाई आर्थिक समृद्धिमा अगाडि बढाउनको लागि भूमि नै पहिलो मात्र चाहिँ यो स्थल हो र यसले मात्रै नेपाललाई समृद्धि गराउँछ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। यो छलफल अब रूपमा र संस्थागत रूपमा कतिपय प्रतिनिधिको रूपमा पनि यहाँ प्रस्तुत गर्नुभएको छ र नागरिक समाज 62-63 को आन्दोलनको समयमा त्यसको जुन प्रकारको होस थियो अवश्य पनि आज त्यो अवस्था छैन र नागरिक समाज त्यसरी अहिलेको स्थितिमा पुग्नुमा के कस्ता कारणहरू छन्, त्रुटिहरू छन् भन्ने बारेमा पनि तपाईँहरूले आफ्नो कुरा राख्नुभयो। र फागुन 21 को निर्वाचन हाम्रो जति जति दिन बित्दैछ झन् नजिक नजिक पुगिराखेको छ। राजनीतिक दलहरूले, उम्मेदवारहरूले आफ्नो घोषणापत्रमा, प्रतिबद्धता पत्रमा तपाईँको व्यक्ति, संस्था अथवा त्यो वर्ग समुदायको विषयवस्तु कसरी समेट्नुपर्छ, के के राख्नुपर्छ, के के छोड्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले महत्त्वपूर्ण आफ्नो विचार समय दिएर राख्नुभएको छ। र कतिपय प्रश्नहरू हामीलाई छन्, ती प्रश्नहरू हामी सरकारवाला निकायलाई CIN को तर्फबाट हामी सोध्नेछौँ कि तपाईँको प्रश्नमा हामी जवाब अवश्य पनि लिनेछौँ। त्यो प्रतिबद्धता व्यक्त गर्दै समयको लागि, तपाईँको विचारको लागि तपाईँहरू सबैजनालाई सुनिदिनु हुने र बोल्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। र हामी आजको यो छलफललाई यहीँ बिट मार्छौँ।